यता हो यता। ए राम्रै हो त, झन् राम्रो।
सम्पूर्ण च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रो दार्जिलिङवासीलाई हामी नमस्कार गराउँदै अब यो जुन चाहिँ हाम्रो आगामी 4, 5, 6 नोभेम्बरदेखि यस जिडिएनएस खेल मैदानमा हामीले दार्जिलिङका फुल व्यवसायमा लागेका हाम्रा बेरोजगार युवावर्गलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सहयोग गर्नको निम्ति हामीले यहाँनिर पुष्प प्रदर्शनी साथै बिक्रीको निम्ति एउटा स्टलहरू तयार गरेका छौँ। र यस स्टलमा यो फुल विक्रेताहरूले आफ्नो आफ्नो फुल लिएर आउनेछ र उहाँहरूले सबैले यहाँ हामीलाई रेजिस्ट्रेसन गरिसकेको छ। हाम्रो यस स्टलमा चाहिँ तपाईँको कालिम्पोङ, खरसाङ, मिरिकहरू धेरै बाहिर गाउँ बस्तीहरू, कमान बस्तीहरूबाट पनि हाम्रो बेरोजगार युवावर्गहरू आइरहेको छ। र यस स्टलमा चाहिँ सम्पूर्ण दार्जिलिङवासीले आएर हाम्रो बेरोजगारहरूको उत्साह बढाउनुको निम्ति, उनीहरूलाई साथ र सहयोग दिनुको निम्ति हाम्रा दार्जिलिङवासीले आएर यहाँ एउटा दुईटा भए पनि फुल किनेर लगिदिने हामी निवेदन गर्छौँ। र यस स्टलमा विशेष गरेर उहाँले आफै उत्पादन गरेका, आफैले उमारेका हाम्रा यहाँका मखमली, सयपत्री, गदवरी विभिन्न प्रकारका यस्ता फुलहरू यहाँनिर उहाँले बेच्नेछ। यसरी नै लक्ष्मी पूजाको हामीले मध्यनजर राखेर लक्ष्मी पूजालाई एकदम लक्ष्मी मातालाई अझै हृदयबाट अझै एकदम सच्चो हृदयले स्वागत जनाउनुको निम्ति हामीले यहाँनिर एउटा समस्या देखेको छौँ दार्जिलिङमा। अब अहिले दार्जिलिङमा गाई पाल्नेहरू एकदमै कम्ती देखेको छौँ र यहाँनिर हामीले प्याकेटको हिसाबमा गोबर, तपाईँको गहुँ, यो दुबो झारहरू, यो लालुपातीहरू, यो विभिन्न जति पनि चाहिने चिजहरू, पूजामा चाहिने सामग्रीहरू जो चाहिँ हाम्रो यहाँ आफ्नै दार्जिलिङ पहाडमा उम्रेका छन्, यो चिजहरू पनि हामीले यस स्टलमा राखेर बिक्री गर्छौँ। र हाम्रो यहाँ सम्पूर्ण टिमहरू, यहाँ हाम्रो सदस्यहरू हुनुहुन्छ, उहाँहरू दिनरात लागेर हामी एक भएर गरिरहेको छौँ। विशेष हाम्रो चाहिँ के उद्देश्य अघि नै तपाईँहरूलाई बताइसकेको छु। हाम्रा बेरोजगार दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब हामीले एउटा बाटो खोलिदिएको छौँ। अब एभ्री इयर प्रत्येक वर्ष हामीले यसरी दीपावलीको यसमा योपालि चाहिँ अपरझट भएर 3 दिनको खालि हामीले यहाँनिर बजार लाउनु सक्षम भएका छौँ। र आगामी वर्षदेखि, अब आउने वर्षदेखि हामी एउटा एक सप्ताहकै यहाँ दीपावलीको एउटा बजार राख्नेछौँ, ताकि त्यो बजारमा चाहिँ हामीले यहाँ उत्पादन गरेका फुलदेखिको उखुदेखिको लिएर सबै चिजहरू राखेर चाहिँ हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो यहाँ दार्जिलिङवासीका कतिजना रोजगारको अवसर खोजिरहेकोलाई पनि आफ्नो आफ्नो जुन चाहिँ मन परेको व्यवसायबाट चाहिँ ताकि आफ्नो खुट्टामा स्वनिर्भर बन्नु सकोस् र एउटा उदाहरण बन्नु सकोस् भन्ने हाम्रो उद्देश्य छ।
अहिलेको मान्छेले त प्रायः त सस्तै मात्रै खोज्छ नि त है। अन्त बजारमा यहाँ तपाईँहरूको यो स्टलमा चाहिँ कतिको डिफ्रेन्स छ दामको?
हामी बजारमा भन्दा अब धेरै सुपथ मूल्यमा यहाँ अब बिक्री गर्ने कोसिस गरेका छौँ। यसैले गर्दाखेरि उहाँहरूलाई आउँदाखेरि त्यो गाडीको ट्रान्सपोर्टेसनको अब मतलब भार पर्छ भनेर हामीले उनीहरूलाई एकदम निःशुल्क, उहाँहरूकोबाट कुनै रकम लिँदैनौँ। उहाँहरूको नाफा भएको उहाँहरूकै हो, नोक्सान भएको पनि उहाँहरूले नै वहन गर्छ र हामीले कुनै लिँदैनौँ एकदम। र बजारभन्दा चाहिँ सुपथ मूल्यमा लिनुपर्छ भनेर नै हामीले पहिला नै एउटा टर्म्स एन्ड कन्डिसन एउटा फर्म बनाएका छौँ, त्यसमा उहाँहरूलाई हामीले एग्रिमेन्ट गराएका छौँ।
योपालि चाहिँ फुल र उयस खालि राख्नुहुन्छ, गोबरहरू खालि कि अन्य सामग्रीहरू पनि जस्तो पूजामा चल्ने
भोलि कति बजीदेखि?
अरू सामग्रीहरू जस्तै पूजामा चाहिने अब पालाहरू पनि भयो, अब फलफुलहरू विशेष गरेर त अब उखु हाम्रो, तर कोसिस चाहिँ हाम्रो के छ भने दार्जिलिङमै स्थानीय चिजलाई नै हामीले मान्यता दिएका छौँ।
पालाहरू भयो हाबीजाबी?
स्थानीय फलफुलहरू, स्थानीय फुलहरू जतिलाई चाहिँ हामीले यहाँ मान्यता दिएका छौँ। मालाहरू पनि गरेको छौँ। विशेष गरेर माला चाहिँ हामीले माला पनि सक्दोखेरि मधेसको माला नगरेर चाहिँ हाम्रो स्थानीय अब पहाडी अब सयपत्री जसको सुगन्ध छ, जसको छुट्टै अस्तित्व छ, जसलाई अब हामीले घरमा राख्दाखेरि हामीलाई त्यसको सुगन्धले नै हामीलाई दिवावली आएको अनुभव हुन्छ, लक्ष्मी माताले आगमन गरेको अनुभव हुन्छ। त्यस्तो चिजलाई चाहिँ हामीले विशेष गरेर मान्यता दिन्छौँ।
कति बजीदेखि सुरु गर्नुहुन्छ?
भोलि विशेष गरेर हाम्रो चाहिँ 11 बजीको समय छ र पनि भोलि फर्स्ट दिनमा बाहिरबाट आउँदैले यताउता यो स्टल मिलाउँदाखेरि समय लाग्छ होला, हाम्रो 12 बज्छ। र भोलिको हाम्रो यो उद्घाटन चाहिँ हाम्रो दार्जिलिङ नगरपालिकाका उपाध्यक्ष श्री सागर तामाङज्यूको बाहुलीबाट हाम्रो यहाँ यसको भोलि ओपनिङ हुनेछ।